नमस्कार। नेपालको वर्तमान राजनीतिक वातावरण हेर्दा सत्ता र शक्तिको खेलले सामाजिक असन्तोष र ध्रुवीकरणलाई बढाइरहेको छ। नेपालमा लामो समयदेखि अपराध गरेपछि गर्व गर्ने प्रवृत्ति हाबी भएको देखिन्छ। ठुला ठुला घोटालाकाण्ड, अनियमितता र कानुनी उन्मुक्तिको चक्रले गर्दा धेरै नेताहरूले आफ्नो कर्मको डर महसुस गर्नुपर्ने अवस्था नै आएको छैन। भ्रष्टाचारमा नाम जोडिएकाहरू फेरि फेरि सत्तामा पुग्ने परिपाटी छँदैछ। राजनीतिक अपराधलाई कानुनी संरक्षण दिने चलनले न्याय प्रणालीमाथि नै प्रश्न उठाएको छ। जनताको आक्रोश तीव्र भए पनि ठोस परिवर्तन गर्ने पहल कमै मात्रामा भएको देखिन्छ। चारैतिर गन्जागोलको अवस्था छ। पछिल्लो समयमा राजावादी धारणा बढ्दै गएको देखिन्छ। संविधान, सङ्घीयता, गणतन्त्रप्रति असन्तुष्ट समूहहरूले राजसंस्थाको पुनर्स्थापनाको माग गरिरहेका छन्। नेपाली काङ्ग्रेस, एमाले र माओवादीको निरन्तर सत्ता स्वार्थको खेलले गर्दा जनताले विकल्प खोज्न थालेका छन्। यदि वर्तमान सरकार सुधार गर्न असफल भयो भने राजावादी शक्तिहरूले बलियो आन्दोलन सुरु गर्ने सम्भावना बढी हुन्छ।